महराका छोरा निर्मलले छाडे माओवादी, फेसबुकमा कडा स्ट्याटस। न्याय परिषदमा नेपाल बारको धरना, न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने माग। कांग्रेस एमालेको सरकार बनेपछि अर्थतन्त्रका सूचाङ्क सकारात्मक बन्दै गएको अर्थमन्त्री पौडेलको दावी। एकीकृत समाजवादी भित्र बढेको असन्तुष्टि साम्य पार्न 7 जना नेतालाई जिम्मेवारी। माओवादीको सर्कुलर जनार्दनले स्पष्ट पारिसके पार्टी एकताबद्ध छ। सहकारी ठगी छानबिन संसदीय विशेष समितिमा महिला सहकारी सञ्चालकसँग छलफल। सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्न उपसभापति गुरुङको माग। नेपालमा अहिलेको नयाँ शक्ति भनेकै माओवादी हो, प्रचण्डको दावी। महामन्त्रीको हैसियतमा पार्टीमा काम गर्ने मौका दिन माग गर्दै मुकुलको पुनरावेदन। महासमिति बैठकका प्रस्ताव सर्वसहमत पारित गर्न कांग्रेस पदाधिकारी सहमत। क्यान्सरको उपचार गराइरहेकी महिला अस्पतालबाट हाम फालिन, उपचारको क्रममा मृत्यु। पितृ श्राद्धका लागि गोकर्ण मेलाको तयारी पूरा। भक्तजन महादेव मन्दिर परिषद आउने क्रम सुरु। अवरुद्ध डुम्रे बेसी सहर सड़क खण्ड एकतर्फी सञ्चालनमा। नेपालमा गाडी दुर्घटनाबाट ज्यान गुमाउने मध्ये महिला भन्दा 4 गुणा धेरै पुरुष। नेपालमा पनि यम पक्षको जोखिम, तर कोरोना जस्तो आत्तिनु नपर्ने डाक्टरहरूको भनाई। र अन्त्यमा जापानमा पछिल्लो 6 महिनामा 37,000 भन्दा धेरै मानिस घरमै एक्लै मृत फेला लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार यति बेला कहाँबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता कृष्ण बहादुर महराका कान्छा छोरा निर्मलले माओवादी पार्टी परित्याग गरेका छन्। उनले आफू अबबाट गुरुदेवको अगाडि लागेको भन्दै धेरै कष्ट नदिन पनि आग्रह गरेका छन्। उनले आफूले जीवनमा जन्मिएपछि आमा बुबा चिनेको अनि 14 वर्षको उमेरदेखि 25 वर्षसम्म क्रान्ति, युद्ध, हत्या र प्रचण्ड चिनेको पनि उल्लेख गरेका छन्। त्यसपछिको चरणमा आफूले यौवन, माओवादी र परिवर्तनको झाँको पनि चिनेको स्मरण गराएका छन्। आफ्नै पार्टीभित्र आफ्नैलाई सिद्धाउने मज्जाको खेल पनि चिनेको उनले टिप्पणी गरेका छन्। निर्मलले बुबा कृष्ण बहादुर महरा र दाजु राहुल महरालाई सुनकाण्डमा पक्राउ गरिएको विषय संकेत पनि गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, जन्मपछि आमा र बाबा मात्रै चिने, 14 वर्षदेखि 25 वर्षसम्म क्रान्ति, युद्ध, हत्या र प्रचण्ड चिने, त्यसपछि अलिकति यौवन, प्रेम, माओवादी र परिवारको झाँको चिने अनि समाजमा प्रवेश गरेको मैले शान्ति, नागरिक समाज, जिम्मेवारी, दुश्मन र मित्र दुवै सबै पाए। मुख्य कुरा आफ्नै पार्टीभित्र आफ्नैलाई सिद्धाउने मज्जाको खेल चिने, खासमा एकले अर्कोलाई प्रयोग गर्ने गजबको तिम्रो दिमाग चिने उनले भनेका छन्। अब म जय गुरुदेव, जय गुरुदेवको पछाडि मलाई अब धेरै कष्ट दिने सोच नगर, जय गुरुदेव नमो नारायण भन्दै फेसबुकमा लेखेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा विभिन्न माग राखी न्याय परिषदमा धरना सुरु गरिएको छ। विभिन्न माग राख्दै बारले रामशाह पथ स्थित न्याय परिषदमा आइतबार मध्याह्नदेखि धरना सुरु गरेको हो। न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने, यसअघि गरिएको नियमावली संशोधन सच्याउनु पर्ने लगायतका माग राखेर परिषदमा धरना सुरु गरिएको अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिएका छन्। बारले वकिलको वरीयता पछाडि पारेर कर्मचारीलाई अगाडि राखेको र त्यही आधारमा न्यायाधीश नियुक्तिको चलखेल भएको जनाउँदै असन्तुष्टि पोख्दै आएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कांग्रेस एमाले सहितको गठबन्धन सरकार बनेसँगै अर्थतन्त्रका सूचाङ्कहरू सकारात्मक बन्दै गएको बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकार बनेपछि अर्थतन्त्रका बाह्य सूचाङ्क सकारात्मक सुधार आएको र आन्तरिक अर्थतन्त्रको सुधारमा थप कदम चाल्नेतर्फ सरकार अगाडि बढेको बताएका हुन्। अर्थमन्त्री पौडेलले अहिले पुँजी बजार, रियल इस्टेट ऋण प्रभाव बढ्दै गएको पनि बताएका छन्। उनले नीतिगत तथा कार्यगत हस्तक्षेपबाटै अर्थतन्त्र सुधारको बाटोमा गएको र थप सुधारका लागि विभिन्न क्षेत्रबाट सुझाव लिएर अघि बढ्ने पनि बताएका छन्। त्यस्तै उनले निजी क्षेत्रलाई अब गुनासोबाट बाहिर निस्कन आग्रह पनि गरेका छन्। निजी क्षेत्रलाई गुनासोको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन र रोजगारीमा योगदान गर्न पनि उनले आग्रह गरेका छन्। सरकारले सुन्दैन थियो भने, यहाँका समस्या समाधान गर्न तयार हुँदैन थियो भने त्यति बेला गुनासोको प्रयोजन पनि हुन्थ्यो होला। अहिले सरकार सुन्न तयार छ, समाधान गर्न तयार छ। सरकारले सुनेको पुगेको छैन भने अझ सुन्न तयार छ, उनको भनाइरहेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भित्र बढेको असन्तुष्टि साम्य पार्न नेतृत्वले 7 जना नेतालाई जिम्मेवारी दिएको छ। आइतबार बिहान बसेको पदाधिकारी बैठकले सातै प्रदेशका असन्तुष्ट नेता तथा कार्यकर्ताका समस्या सुन्न र समस्या समाधान गर्न नेताहरूलाई जिम्मेवारी दिएको हो। अनौपचारिक बैठक बसेर असन्तुष्टि समाधान गर्न नेताहरूलाई जिम्मेवारी दिएको छ। एक पदाधिकारीले भने कोशीमा जगन्नाथ खतिवड़ा, मधेसमा धर्मनाथ शाह, बागमतीमा गंगलाल तुलाधार, कर्णालीमा प्रकाश ज्वाला, गण्डकीमा श्रीनाथ बराल, लुम्बिनीमा मेटमणि र सुदूरपश्चिममा भानुभक्त जोशीलाई जिम्मेवारी दिएको छ। सो पार्टीमा पदाधिकारी र पोलिटब्युरो चयनका क्रममा नेतृत्वले काखा पाखा गरेको भन्दै चर्को असन्तुष्टि देखिएको छ। असन्तुष्टि जनाउँदै केन्द्रदेखि जिल्ला स्तरका नेताहरूले धमाधम पार्टी छान्न थालेपछि नेतृत्वले असन्तुष्टहरूलाई फकाउने प्रयास थालेको हो। नेकपा माओवादी केन्द्रले पार्टी एकताबद्ध रहेको र रहिरहने बताइएको छ। पार्टी विभाजनतर्फ अघि बढेको टीका टिप्पणी चलिरहे पनि हालै सम्पन्न स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले सबै कुरा स्पष्ट पारिसकेकाले त्यस्तो कुनै सम्भावना नरहेको माओवादीको दावी रहेको छ। स्थायी कमिटी बैठकपछि मातहतका कमिटिलाई पठाएको सर्कुलरलाई फेरि अद्यावधिक गर्दै माओवादीले भनेको छ, पछिल्लो समयमा कतिपय सन्दर्भमा हाम्रो पार्टी विभाजन हुँदैछ भने जसरी चर्चा परिचर्चा चलिरहेको र त्यसमा पनि उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने प्रचारमा कुनै सत्यता नरहेको विषय स्पष्ट पार्नुभयो भनिएको छ। साथै हाम्रो पार्टी एकताबद्ध रहेको र रहिरहने विश्वास व्यक्त गर्दै अध्यक्षले बैठकको समापन गर्नुभएको बताइएको छ। स्थायी कमिटी बैठकमा शर्माले अध्यक्षकै वरिपरिका मान्छेले पार्टी फुटाउन लागेको भनेर गलत हल्ला चलाएको लिखित प्रस्ताव मार्फत नै गरेका थिए। उनले आफू पार्टी फुटको पक्षमा नरहेको बरु पार्टी बनाउन भन्दै नेतृत्वको विकल्पको प्रस्ताव अघि सारेको बताएका थिए। तर सर्कुलरमा माओवादीले पार्टी निर्माणको लागि निजी स्वार्थ केन्द्रित गुट उपगुट जन्य प्रविधिहरूलाई रहेको स्वीकार गर्दै त्यसलाई निरुत्साहित गर्दै पार्टीलाई नयाँ उचाइमा एकताबद्ध गर्दै लैजानुपर्नेमा जोड़ दिएको छ। सहकारी ठगी छानबिन संसदीय विशेष समितिको बैठक सिंहदरबारमा शुरू भएको छ। आइतबार बिहान शुरू भएको बैठकमा महिला सहकारी सञ्चालकसँग छलफल भइरहेको समितिले जनाएको छ। यसअघि बुधबार बसेको समितिको बैठकले हालसम्म सम्पन्न कामको समीक्षा गर्दै एक हप्ताभित्र प्रारम्भिक प्रतिवेदनको मसौदा तयार गरिसक्ने गरी जिम्मेवारी तोकेको थियो। प्रारम्भिक प्रतिवेदनको मसौदा तयार गर्न जुटेको सहमतिले यसबीचमा महिला सहकारी सञ्चालकसँग पनि छलफल गरेको हो। समितिले रवि लामिछाने सहित 50 जना व्यक्तिसँग बयान लिइसकेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सत्ताबाट बाहिरिएपछि प्रतिपक्षले गालीको राजनीति शुरू गरेको बताएका छन्। इलामको माई नगरपालिका नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समितिको प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उपसभापति गुरुङले सो कुरा बताएका हुन्। उनले सुनकाण्डका आरोपीलाई अघिल्लो सरकारले उन्मुक्ति दिएको भन्दै प्रश्न गरेका छन्। उहाँहरूको सुशासन त्यही थियो र असल शासनको कुरा मात्रै गरेर नहुने भन्दै अहिलेसम्म सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्न आवश्यक रहेको पनि बताएका छन्। उनले संविधान संशोधन गरेर सांसदको संख्या घटाउनु पर्ने पनि बताएका छन्। उनले प्रत्यक्ष निर्वाचन प्रणालीमै समानुपातिको व्याख्या राख्नुपर्ने धारणा राखेका छन्। उनले अर्थतन्त्र सुधारका लागि गाँजा खेतीलाई कानूनी मान्यता दिनुपर्ने बताएका छन्। उनले स्थानीय मदिरालाई ब्रान्डिङ गरेर करको दायरामा ल्याउनु पर्नेमा समेत जोड़ दिएका छन्। सम्मेलनमा प्रदेशसभा क्षेत्रीय कार्य समितिका सभापति निकल राईले पार्टीको रचनात्मक सुधार, उम्मेद्वार छनौट प्रक्रियामा सुधार लगायतका प्रस्ताव सहितको राजनीतिक संगठनिक प्रतिवेदन पेश गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। प्रेस सेन्टर नेपाल बाँकीलाई आइतबार बिहान नेपालगंजमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले नयाँ शक्ति हुनलाई कुनै राजनैतिक परिवर्तनको कोष पूरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै आजका दिनमा माओवादी नै नयाँ शक्ति भएको बताएका छन्। नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र हो। आजको कालखण्डमा जनताको पक्षमा केही गर्ने र गर्दै आएको शक्ति नै नयाँ शक्ति हो। त्यो एजेन्डा माओवादीसँग मात्रै छ, अध्यक्ष प्रचण्डको भनाइरहेको छ। हामीले एजेन्डा उठाएनौं मात्रै, त्यसलाई आन्दोलनबाट स्थापित गरेर संविधानमा लिपिबद्ध गरेका छौं। संविधान कार्यान्वयन गरेर हामीले उठाएका राजनैतिक एजेन्डा मार्फत जनताको जीवन बदल्न पनि फेरि माओवादी नै चाहिन्छ, उनको भनाइरहेको छ। उनले आफू नेतृत्वको सरकार हुँदा अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउन केन्द्रीय एजेन्डा हुने उल्लेख गर्दै यसकै माध्यमबाट समाजवादमा पुग्न सकिने विश्वास पनि व्यक्त गरेका छन्। सबै क्षेत्रमा युवालाई साथमा लिएर नयाँ एजेन्डा पूरा गर्न सकिने उनले स्पष्ट पारेका छन्। अर्को एक प्रसंगमा अध्यक्ष प्रचण्डले पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिकामा जाने सोच गरेको बताएका छन्। आफूले पार्टीको नेतृत्व गरेको 35-36 वर्ष पुगिसकेको उल्लेख गर्दै भने पार्टी नेतृत्व भनेको आन्दोलन र इतिहासको मूल्याङ्कनबाट तय हुन्छ, विधिबाट आउँछ। सधैँ म मात्र नेतृत्वमा बसिरहनु पर्छ भन्ने होइन, एउटा सिस्टम बनाएर उत्तराधिकारी तयार गर्ने विषयमा छलफल भइरहेको छ। पार्टीको आवश्यकता, साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु। अब सिस्टम बनाएर अर्को भूमिकामा जाने सोचमा छु, उनले भनेका छन्। उनले पार्टी फुट्छ भन्ने हल्ला निराधार भएको र पार्टी झन एक ढिक्का भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्यबाट समेत निलम्बनमा परेका निवर्तमान महामन्त्री तथा पार्टी प्रवक्ता मुकुल ढकालले पुनरावेदन गरेका छन्। आइतबार उनले महामन्त्री पदमा बहाली होस् भन्दै पार्टीको पुनरावेदन समितिमा पुनरावेदन गरेको जानकारी दिएका हुन्। महामन्त्री पदबाट पदमुक्त गरिएको भनिएको दिनको आज 35औं दिन पुग्छ। मलाई पत्र प्राप्त मितिबाट त्यसको पुनरावेदन गरेको छु, उनले भने। साधारण सदस्यबाट हटाइएको भनिएको निर्णय विरुद्ध नभई महामन्त्री पदबाट हटाइएको भनिएको निर्णय विरुद्ध पार्टीकै पुनरावेदन समितिमा पुनरावेदन गरिएको हो। उनले पुनरावेदन पक्षमा तथ्य र कानूनी व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानूनी सिद्धान्त समेतको आधारमा व्यक्तिगत पूर्वाग्रह राखी प्रतिशोध लिने दोषित अभिप्राय एवं उद्देश्यबाट आफूलाई कारवाही गरेको बताएका छन्। पार्टी पदको दुरुपयोग गरी पार्टी विधान एवं कानून विपरीत केन्द्रीय समितिको बैठक बसी म उप कारवाही गर्दा सफाई पेश गर्ने मौका समेत प्रदान नगरेको निर्णय माग गर्दा निर्णय उपलब्ध समेत नगराई मलाई पार्टीको महामन्त्री प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गर्ने गरी भएको मिति 2081 3 महिना 25 को कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साबिक बमोजिम साबिकै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊँ, उनले लेखेका छन्। नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा महासमितिमा प्रस्तुत प्रस्ताव सर्वसहमत पारित गर्ने सहमति भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार बसेको बैठकमा महासमितिमा प्रस्तुत भएका सबै प्रस्तावलाई आज बस्ने केन्द्रीय समिति बैठकमा प्रस्तुत गरी सर्वसहमत रूपमा पारित गर्ने सहमति भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। थाइराइडको क्यान्सरको उपचार गराइरहेकी एक महिला अस्पतालको तेस्रो तलाबाट हाम फाल्दा मृत्यु भएको छ। ललितपुरको हरिसिद्धिमा रहेको क्यान्सर अस्पतालमा भर्ना भएकी महिला अस्पतालबाट हाम फालेकी थिइन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 की 64 वर्षीय पुनमाया तमाङ हाम फालेर गम्भीर घाइते भएसँगै पाटन अस्पतालमा भर्ना गरिएकोमा आइतबार उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिषद ललितपुरले जनाएको छ। साउन 24 देखि क्यान्सर अस्पतालमा उपचारत उनी शनिबार अस्पतालको ए ब्लकको तेस्रो तलाबाट भुइँमा हाम फालेकी थिइन्। प्रत्येक वर्ष भाद्र कृष्ण औंसीका दिन राजधानीको उत्तरपूर्वी भेगस्थित गोकर्णेश्वर महादेव परिषद क्षेत्रमा लाग्ने मेलाको सबै तयारी पूरा भएको छ। बाबुको मुख हेर्ने दिनका लागि प्रचलित यस पर्वका दिन बाबु नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिद्ध दिने वैदिक सनातनी परम्परा रहेको छ। यस अनुसार गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा भदौ 17 गते भोलि सोमबार लाखौं भक्तजन प्रीति प्राप्ति सम्मान प्रकट गर्न आउँदैछन्। मेलाका लागि शनिबारदेखि नै तयारी गरिएको छ। आइतबार बिहानैदेखि भक्तजन गोकर्णेश्वर महादेव मन्दिर परिषद आउने क्रम शुरू भएको बताइएको छ। उत्तर गंगा भनेर चिनिने गोकर्णेश्वर महादेव मन्दिर परिषदमा प्रीति सम्मान दिवसको मेलाका लागि सबै तयारी पूरा भएको मन्दिर क्षेत्र प्रबन्ध समितिको अध्यक्ष समेत रहेका गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष जयराम महतले जानकारी दिएका छन्। मेलाका लागि 7 उपसमिति गठन गरेर तयारी गरिएको छ। गोकर्णेश्वर महादेव मन्दिर परिषदमा बाबुको सम्मान गर्न भक्तजन आउने भएकाले यो औंसीलाई गोकर्णे औंसीको नामले पनि चिनिन्छ। यहाँ आउने भक्तजनका लागि गत वर्षभन्दा बढी सेवा दिने गरी मूल समिति र उपसमितिको बैठक 4 पटक गरिएको उनले बताएका छन्। पहिरोले अवरुद्ध डुम्रे बेसी सहर सड़क खण्ड एकतर्फी सञ्चालनमा आएको छ। यस सड़क खण्ड अन्तर्गत लमजुङको बेसी सहर नगरपालिका 1 उदयपुरमा वर्षासँगै पहिरो जाँदा आज बिहानदेखि सड़क अवरुद्ध भएको थियो। पहिरो पन्छाएसँगै अहिले एकतर्फी रूपमा सड़क सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी थानेश्वर चापाईले सड़क माथिबाट आएको ढुङ्गा माटो सहितको पहिरो जेसीबीको सहायताले हटाएर एकतर्फी रूपमा सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। सड़क एकतर्फी रूपमा सञ्चालनमा आए पनि पानी निरन्तर परिरहेकाले पुनः पहिरो झरेर अवरुद्ध हुन सक्ने भन्दै सावधानी अपनाउन उनले आग्रह गरेका छन्। नेपालका गाडी दुर्घटनामा परी ज्यान गुमाउने मध्ये महिलाको तुलनामा 4 गुणा धेरै पुरुष रहेको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2075 साउनदेखि 2081 असारसम्म भएका सड़क दुर्घटनामा 15,168 जनाको ज्यान गएको छ। उनीहरूमध्ये 12,303 जना पुरुष र 2,865 जना महिला रहेका छन्। सड़कमा हुने दुर्घटना कम गर्न ट्राफिक सचेतनासँगै सड़क तथा पूर्वाधार निर्माण गर्दा जोखिम आकलन गर्नुपर्ने खाँचो रहेको विपद अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकका निर्देशक डाक्टर बसन्तराज अधिकारीले बताएका छन्। अफ्रिका र युरोपेली देशमा देखिएको एमपक्स अर्थात मंकी पक्सको जोखिम नेपालमा पनि रहेको डाक्टरहरूले बताएका छन्। तर कोरोना भाइरस जस्तो आत्तिनु नपर्ने उनीहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुनले विश्वका कुनै पनि ठाउँमा देखिने सरुवा रोग यात्राका माध्यमबाट भित्रिन सक्नेतर्फ बेलैमा सचेत हुनुपर्नेमा जोड़ दिएका छन्। जापानमा पढेका र तालिम लिएका नेपालीको संस्था जाइका एमोनाई एसोसिएसनले काठमाडौँमा गरेको कार्यक्रममा डाक्टर पुनले विगतमा स्वाइन फ्लू र कोभिडको प्रकोप पनि दक्षिण एसियाली क्षेत्रबाट त्यसै गरी आइपुगेको बताएका छन्। अरू ठाउँमा देखिएको प्रकोपलाई गम्भीरतापूर्वक लिनुपर्ने र ढुक्क भएर बस्ने अवस्था नरहेको उनको भनाइ छ। यद्यपि मंकी पक्स सम्बन्धी अहिलेसम्मको चिकित्सा अनुभवले यो कोभिड जतिको खतराजनक नभएको देखिएको डाक्टर पुनले बताएका छन्। समाचारको अन्त्यमा जापानमा पछिल्लो 6 महिनामा 37,000 जना भन्दा धेरै मानिस घरमा एक्लै मृत फेला परेका छन्। जापान प्रहरीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 6 महिनामा 37,227 जना आफ्नै घरमा एक्लै मृत फेला परेका हुन्। मृतक मध्ये 70% भन्दा धेरै 65 वर्षमाथि उमेर समूहका रहेका छन्। झण्डै 40%को शव एक दिनभित्रै भेटिएको थियो। 3,393 जनाको शव एक महिनापछि फेला परेको र 130 जनाको ज्यान गएकोमा एक वर्षपछि मात्रै थाहा भएको जापानको राष्ट्रिय पुलिस एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जापानमा वृद्ध वृद्धाहरूको संख्यासँगै घरमा एक्लै बस्ने र एक्लै ज्यान जानेको दर बढ़िरहेको जापानी प्रहरीको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्रसंघका अनुसार अहिले जापानमा सबैभन्दा बढी वृद्ध वर्गको जनसंख्या छ। वृद्ध अवस्थासँगै एक्लोपन गम्भीर समस्याका रूपमा देखा परेको छ। जापानी राष्ट्रिय जनसंख्या संस्थाले देशमा सन् 2050 सम्ममा 65 वर्ष या त्योभन्दा बढी उमेर समूहका नागरिकको संख्या 1 करोड 8 लाख पुग्ने अनुमान गरेको छ। सन् 2020 को तथ्याङ्क अनुसार जापानमा एक्लै बस्ने जनसंख्या 38% रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।